समाजवादी घोषणा गरेपछि माधव कुमार नेपाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्तै अप्ठ्यारोमा। फुटको सङ्घारमा माधव कुमार नेपालको नेकपा एस। देउबा सिङ्गापुरमा हुँदा प्रधानमन्त्री प्रचण्डले सुटुक्क मोर्चाबन्दी गरेपछि अलमलमा नेपाली काङ्ग्रेसका नेता नेकपा एमालेसँग मिलेर सरकार चलाउने भित्री घोषणा। राष्ट्रपतिको मुटुमा फेरि जटिल समस्या, शल्यक्रिया गरेर पेस मेकर राखियो, रहेनन् मन्त्री सिंह। काङ्ग्रेसको रूपान्तरण अभियानको केन्द्रमा तरङ्ग मचियो निकै ठुलो हैलाखैला। काङ्ग्रेससँग बार्गेनिङ र नेकपा एमालेमाथि दबाब बढाउने प्रचण्डको प्रयास, तर प्रचण्ड आफै फेल हुन सक्ने निकै ठुलो रणनीति नेकपा एमालेको। भ्रष्टाचारको मुद्दामा चूडामणि शर्मा सहित 3 जनालाई 9-9 वर्ष कैद र 4 अर्ब 10 करोड रुपियाँभन्दा बढी जरिमाना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अत्यन्तै कडा एक्सन, 39वटा विद्यालयलाई 1-1 लाख रुपियाँका दरले जरिमाना। गाडी दुर्घटनामा गम्भीर घाइते भएका सुदूरपश्चिम प्रदेशका मन्त्री सिंहको उपचारका क्रममा मृत्यु, सँगै श्रीमतीको पनि भयो मृत्यु। आज सुदूरपश्चिममा शोकविदा, राष्ट्रिय झण्डा आधा झुकाउने। अमेरिका विरुद्ध नेपालको शानदार जित, भीम सार्कीको अर्धशतक, कर्ण केसीले लिए 4 विकेट। देउबा सिङ्गापुरमा हुँदा प्रचण्डले सुटुक्क मोर्चाबन्दी गरेपछि आत्तियो काङ्ग्रेस। नेसपाका सहअध्यक्ष श्रेष्ठ भन्छन्, हामीलाई थाहा नदिई समाजवादी मोर्चा घोषणा गरियो। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा, सीके राउत, रेशम चौधरी र प्रभु शाहले पनि हुने सामेल। समाजवादी मोर्चा वृद्धहरूको क्लब भएको योगेश कुमार भट्टराईको भनाई। धुर्मु सुन्तली फाउन्डेसनले तिर्नुपर्ने कर छुट दिने सरकारको गोल बोल्ड घोषणा र बजेटले अथाह सम्भावना भएको IT क्षेत्रलाई व्यवस्था गरेको डाक्टर स्वर्णिम वाग्लेको भनाई। बालेन्द्र हर्क साम्पाङको प्रशंसा गर्दै रवि लामिछानेले भने, उहाँहरूबाटै प्रेरणा लिएको हुँ। रवि लामिछानेले भने, जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना आज स्वदेश फर्किँदै। माइतीघरबाट मिटर ब्याजीको धम्की, हामीलाई थुन्यो भने सद्भावना भड्किन्छ, काङ्ग्रेसको सहमतिमै समाजवादी मोर्चा गरेको हो भन्दै नेकपा एमालेलाई ढोका खुल्ला भएको माधव कुमार नेपालको भनाई। कोशी प्रदेशमा बाढी र पहिरोले मचायो निकै ठुलो विटण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत माधव कुमार नेपाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समाजवादी घोषणा गरेपछि अत्यन्तै घाटा हुने भएको छ। सम्भवतः नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्ने र माधव कुमार नेपालको पार्टी पनि फुट्ने पक्का पक्की भएको छ। केपी शर्मा ओली नेतृत्वको एमाले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरू बिस्तारै फेरि एमालेमै फर्किने वा अन्य विकल्प के हुन सक्छ भन्ने बाटोको खोजीमा जुटेपछि अन्तत फुटको सङ्घारमा माधव कुमार नेपालको नेकपा एस परेको छ। अस्तित्व सङ्कटमा पर्ने देखिका नेताहरूले पार्टीमा सांकेतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुने गरेका छन्। के अब माधव कुमार नेपालको यस फुटको सङ्घारमा पुगेकै हो त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका व्यक्तिवादी हाबी भएको, अवसरवादीले सीमा नागेको, पार्टी पार्टी जस्तो नभएको, ओलीको प्राइभेट कम्पनी जस्तो भएको लगायतका आरोप लगाउँदै माधव कुमार नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। नेपालले एमालेबाट संविधान र लोकतन्त्र खराबमा धरापमा परेको र खतरामा परेको भन्दै त्यसको रक्षा गर्न पार्टी विभाजन गर्नु परेको बताउँदै आएका छन्। तर पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै उनी आफै सङ्कटमा परेका छन्। एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरूले नै पछिल्लो समय नेपालको साथ छाड्ने सङ्केत देखिन थालेको छ। दर्शकबिन, पार्टीबाट विद्रोह गर्ने बेला नेपाललाई दरिलो साथ दिएका पार्टी सचिव रामकुमारी झाँक्री गएको निर्वाचनमा पराजय भोगेपछि निष्क्रिय जस्तै बनाएकी छन्। एमाले अध्यक्ष ओलीलाई गाली गरेर नथाक्ने झाँक्री आजभोलि मौका मिले नेकपा एमालेमै फर्किने दाउ कुरेर बसेको बताइएको छ। पार्टी गठन हुँदादेखि उत्साह, उमङ्ग र लक्ष्य पार्टी नेतृत्वको बिस्तारै भुल्दै गएको।
आरोप नेकपा यसको कार्यकर्ता तहबाट पनि लाग्दै आएको छ। केही दिन अगाडि मात्रै पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपानेले सहित नेताहरूले पार्टीमा चरम अवसादवाद हाबी भएको एक थान मन्त्री र सांसदको लागि सिद्धान्त नमिल्नेहरूसँग गठबन्धन गरेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अझ पछिल्लो समय यो विग्रहको आगो पार्टीको संसदीय दलमा पनि सल्किएको छ। सरकारले बजेट ल्याएको विषयलाई उचालेर नेकपा यसका सदस्यहरूले पछिल्लो समय अध्यक्ष नेपालसँग न्यु खोजिरहेका छन्। दर्शकबिन, अन्तत यसैबीच माधव कुमार नेपाल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले समाजवादी मोर्चा घोषणा गरेपछि फुटको संघारमा माधव कुमार नेपालको नेकपा एस परेपछि निकै माधव कुमार नेपाल अत्यालिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउबा सिङ्गापुरमा हुँदा सुटुक्क मोर्चाबन्दी गरेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। सत्ता घटकका प्रमुख नेताहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा हाल उनी उपचारका लागि सिङ्गापुरमा रहेका छन्। देउबा देशमा नभएको मौका छोपी काङ्ग्रेस इतर सत्तारूढ दल गठबन्धनको मोर्चाबन्दी कसिएको भन्दै नेपाली काङ्ग्रेस भड्किएको छ। नेकपा एमालेसँग सरकार बनाउने निकै ठुलो भित्री रणनीति बनाएको खबर प्राप्त भएको छ। दर्शकबिन, सोमबार माओवादी केन्द्र सहितका नेताहरूले समाजवादी मोर्चा घोषणा गरेपछि अब सरकार लरखराएको भन्दै शीर्ष नेताहरूले नेकपा एमालेसँग मिलेर अब सरकार बनाउनु पर्ने घोषणा समेत गर्न गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा बन्दैछ। डाक्टर सीके राउत, रेशमलाल चौधरी र प्रभु शाह सामेल हुने बताइएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र लगायत चार दलले समाजवादी मोर्चा गठन गरेर सँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसहित गठबन्धनभित्रैका अन्य चार दलले पनि छुट्टै मोर्चा बनाउने तयारी गरेका छन्। सोमबार मात्रै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी विप्लव र नेकपा विप्लव नेतृत्वको नेकपाले मोर्चा गठन गरेका थिए। सो मोर्चामा सहभागी नगराइएका अन्य चार दलले समाजवादी मोर्चालाई काउन्टर दिँदै छुट्टै मोर्चा बनाउने तयारी गरेका हुन्। नयाँ मोर्चामा भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, रेशमलाल चौधरीको संरक्षकमा रहेको नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टी सामेल हुने जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभामा नेसपासँग 2, जनमत पार्टीसँग 6, नागरिक उन्मुक्ति पार्टीसँग 4 र आम जनता पार्टीसँग 1 सिट रहेका छन्। दर्शकबिन, यसैबीच यता बझाङमा भएको सवारी दुर्घटनामा परी सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पनि मृत्यु भएको छ। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी प्रज्वल महर्जनले जानकारी दिएका छन्। दर्शकबिन, दुर्घटनामा गम्भीर घाइते भएका उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको थियो। अवस्था चिन्ताजनक रहेको अवस्थामा त्यहाँ पुर्याइएपछि चिकित्सकहरूले 5:33 मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। यसअघि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा नै मन्त्री सिंहकी पत्नी अमृता सिंह र उनकी भाउजू जयादेवी सिंहको समेत मृत्यु भएको जानकारी प्राप्त भएको छ। गम्भीर घाइते मन्त्री सिंह, उनका PSO प्रहरी सहायक हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट कोहलपुर लगिएको जानकारी प्राप्त भएको छ। सुदूरपश्चिममा आज शोक बिदा दिने भइएको छ भने राष्ट्रिय झण्डा पनि आधा झुकाउने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले समाजवादी मोर्चा वृद्धहरूको क्लब भएको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समाजवादको धारणामा एकरूपता हुन नसकेकाहरूको मोर्चा धेरै समय नटिक्ने दावी गरेका छन्। मोर्चामा संविधान च्यात्नेहरू समेत रहेको उल्लेख गर्दै भट्टराईले संविधानप्रति समान दृष्टिकोण नरहेको मोर्चाले उपलब्धि दिन नसक्ने समेत उनले टिप्पणी गरेका छन्। समाजवादी मोर्चा भनेर बनाउनु भएको छ, समाजवादको धारणाप्रति नै उहाँहरूको एकरूपता छ त भन्दै प्रश्न गरेका छन्। समाजवाद पुग्ने बाटो एकरूपता छ। उपेन्द्र यादवजीले समाजवाद पुग्ने बाटो र नेत्रविक्रम चन्द विप्लवजीले समाजवादमा पुग्ने बाटो एउटै छ, तरिका एउटै हो। संविधानप्रति उहाँहरूको समान दृष्टिकोण छ त? संविधान च्यात्नेहरू पनि त्यही हुनुहुन्छ। कस्तो मोर्चा हुन्छ त्यो? यो प्रौढहरूको क्लब हो, यसमा इतिहासको बखान हुन्छ। मेरो पालामा यो, मेरो पालामा यो, यो बुढाहरूको क्लब हो, भविष्यको सपना केही पनि छैन, उनले बताएका छन्। सांसद भट्टराईले मोर्चा बनाएर दलहरू अहिले अस्तित्वको सङ्कटमा आइरहेको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेपाल सरकारले धुर्मु सुन्तली फाउन्डेसनले तिर्नुपर्ने गिरनचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनाको स्वामित्वमा रहेको जग्गा हस्तान्तरणपछि चुक्ता गर्न बाँकी कर छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। धुर्मु सुन्तली फाउन्डेसनले गिरनचौर एकीकृत नमुना बस्ती पुनर्निर्माण तथा प्रवर्धनको स्वामित्वमा रहेको जग्गा हस्तान्तरण गर्नु जुन कर थियो त्यसको चुक्ता असुल उपर गर्नुपर्ने अग्रिम कर छुट दिने निर्णय भएको छ। नेपाल चीन सीमान्तको तातो पानी झ्याङसुम स्थित सीमा चिन्ह स्तम्भ 53-1लाई अङ्क संयुक्त रूपमा पुनर्स्थापनाका लागि नेपाली टोली गठन गर्ने भन्ने निर्णय भएको समेत बताइएको छ। मन्त्री शर्माले मन्त्रिपरिषदमा विपदको बारेमा थप व्यवस्थापन गर्न बारे पनि छलफल भएको बताएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेले जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ नहुने बताएका छन् भने बालेन्द्र हर्क सम्पाङको प्रशंसा गर्दै रविले भने उहाँहरूबाट मैले प्रेरणा लिएको।